यो हो CF Moto NK 250 bike। यो CF Moto NK 250 बाइकको बारेमा सम्पूर्ण जानकारी यस भिडियोमा समेट्नेछौँ। यसको फिचर्सहरू के के पाउन सकिन्छ, डिजाइन कसरी गरेको छ, अन्य सुविधाहरू के छ भन्ने लगायतका विषयहरूको बारेमा सम्पूर्ण जानकारी यस भिडियोमा पाउन सक्नुहुनेछ। र यो बाइकको बारेमा सम्पूर्ण जानकारी दिनको लागि हाम्रो बिचमा सर हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ जानकारी केन्द्रमा।
धेरै धेरै धन्यवाद हजुरलाई।
परिचयबाट सुरुवात गर्नु सर, यो बाइकको बारेमा नि हामी अवश्य बुझ्ने नै छौँ। हजुरको परिचयबाटै अलिकति।
ओके, सो मेरो नाम चाहिँ प्रज्वल बुढाथोकी हो। प्रथम सबैलाई धेरै धेरै नमस्ते होइन मेरो तर्फबाट र CF मोटोको तर्फबाट। सो यो चाहिँ तपाईँको CF मोटोको 250 NK रहेको छ र यो भिडियोमा चाहिँ हामी यो बाइकको के के छ डिटेल्स, फिचर्सहरू, स्पेसिफिकेसन्स के के छ त्यो बारेमा कुरा गर्न गइरहेको छौँ।
हजुर, पक्कै पनि हाम्रो दर्शकहरूले जतिले पनि घरमै बसेर चाहिँ हेर्न चाहिराख्नु भएको छ, सोरुममा आउनलाई अलिकति गाह्रो भइरहेछ भने पनि उहाँहरूले घरमै बसेर बुझ्ने तरिकाले बताइदिनु होला है सर।
सबैजनाले हेरिदिनु होला। हजुर,
यो बाइकको बारेमा यसो कुराकानी गर्नु सर, कस्तो प्रकारको बाइक हो?
सो सुरुमा कुरा गर्नुपर्दाखेरि चाहिँ यो चाहिँ CF मोटोको 250 NK हो। यो चाहिँ तपाईँको अहिले भनौँ न नेकेड स्पोर्ट्समा चाहिँ तपाईँको अब हेर्दाखेरि नेकेड देखिए पनि हुनुहुन्छ, नेकेड स्पोर्ट्स ओरिएन्टेड छ। तपाईँको पावर वाइज, पर्फर्मेन्स वाइज हेर्दा चाहिँ तपाईँको एकदम त्यो स्पोर्टी खालके तपाईँको पर्फर्मेन्स छ र एग्रेसिभ पनि छ। जति पनि तपाईँको अब हुन्छ नि अहिलेको कलेज पास गर्नुभएकाहरू जस्तो युथहरू हुनुहुन्छ जसलाई चाहिँ पावर स्पिडहरू मनपर्छ, पर्फर्मेन्स मनपर्छ, पर्फर्मेन्स ओरिएन्टेड बाइकहरू खोजिरहनु भएको छ तपाईँहरूले भने चाहिँ this can be a better option for you होइन। अनि सो कुरा गर्नुपर्दाखेरि चाहिँ तपाईँको 250 सिसीको इन्जिन हुन्छ जसले चाहिँ तपाईँको 27.8 बिएचपीको पावर जेनेरेट गर्छ र टर्कको कुरा गर्नुहुन्छ भने चाहिँ 22 न्युटन मिटरको टर्क जेनेरेट गर्छ यसले होइन। तपाईँको अब त्यो पावरलाई चाहिँ ह्यान्डल गर्नको लागि चाहिँ यसमा तपाईँको अगाडि र पछाडि डुअल च्यानल एबिएस दिएको छ। सो अगाडिपट्टि तपाईँले 300 एमएमको क्यालिपर रोटर पाउनुहुन्छ भने पछाडि चाहिँ 220 एमएमको रोटर पाउनुहुन्छ। ब्रेकिङमा एकदम तपाईँको एबिएसले गर्दाखेरि प्लस तपाईँको caliper, big thanks to CF Moto caliper होइन, जसले गर्दाखेरि तपाईँको ब्रेकिङमा एकदम स्मुथ र इन्हान्स ब्रेकिङ छ, जसले गर्दाखेरि तपाईँलाई एकदम इनर कन्फिडेन्सहरू पनि बिल्डअप गर्न हेल्प गर्छ।
हजुर, पक्कै पनि सर निकै राम्रो पनि छ बाइक र यसलाई कसरी डिजाइन गरेको छ अगाडिदेखि नै यसो अलिकति सर र बताइदिनु। यसको लाइटिङ सिस्टमहरू, टायर साइज अनि सस्पेन्सनहरू, त्यस्तै गरेर अरू के के पाउन सकिन्छ, यसको डिजाइन कसरी गरेको छ?
ओके, सो अगाडिबाट कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँले अगाडिबाट हेर्दाखेरि चाहिँ अलिकति टर्मिनेटर टाइपको लुक्स पनि देखिन्छ र अलिकति अब डिआरएल पनि तपाईँले ब्याट सेपमा हेर्दाखेरि अगाडिबाटको जुन लुक्स छ त्यो चाहिँ अलिकति एग्रेसिभ देखिन्छ होइन, र बाइक पनि त्यस्तै एग्रेसिभ र पर्फर्मेन्स ओरिएन्टेड नै छ। अब तपाईँको मैले इन्जिनको ब्रिफिङहरू सबै तपाईँहरूलाई मैले गरिदिनै हालेँ होइन। अब तपाईँको यसमा जति पनि लाइट्सहरू युज गरिएको छ सबै एलइडी लाइट्सहरू युज गरिएको छ, जसले चाहिँ तपाईँको नाइट लाइट अथवा नाइट मोडमा पनि तपाईँको जुन चलाउँदा ओर्दाखेरि स्पिडमा हुनुहुन्छ भने तपाईँलाई अगाडिको जुन भ्यू हुन्छ त्यो प्रपर देखिन्छ। यसमा सिएसटीको टायर युज गरिएको छ है। सिएसटी भनेको तपाईँको अन रोडमा चाहिँ एकदम राम्रो ग्रिप भएको टायर हो, सेम लाइक अपोलो होइन। अब तपाईँको यसमा चाहिँ 110 सेक्सनको अगाडिको टायर हुन्छ, पछाडि चाहिँ तपाईँको 140 सेक्सनको टायर हुन्छ होइन। रिमको कुरा गर्नुहुन्छ भने 17 इन्चको रिम आउँछ यसमा, जसले गर्दाखेरि चाहिँ तपाईँको अब लिन मोडहरूदेखि लिएर ट्र्याक मोडहरूदेखि लिएर सबै कुरामा तपाईँहरूले चलाउँदाखेरि एकदम पर्फर्मेन्स ओरिएन्टेडै टायर हुन्छ यो होइन। र जति पनि यो बाइकमा जस्तै बडीहरूको कुरा गर्नुपर्दाखेरि पनि यसमा तपाईँको फाइबर प्लास्टिक बडी युज गरिएको छ, जुन चाहिँ तपाईँको अब भनौँ न अलिकति स्ट्रङ हुन्छ, मेटेरियल एकदम स्ट्रङ हुन्छ, हतपत टुटफुट भइहाल्दैन र इन्जिन पनि यसको एकदमै दह्रो हुन्छ। 6 ट्रान्समिसन गियर बक्स छ यो गाडीमा, यो बाइकमा भने तपाईँको अगाडिपट्टि तपाईँले स्लिपर क्लच पाउनुहुन्छ, जसले गर्दाखेरि तपाईँको अब चलाउँदाखेरि गियर सिफ्टिङमा चाहिँ तपाईँको स्मुथनेस, त्यसरी पर्फर्मेन्स ओरिएन्टेड टाइपको तपाईँलाई फिलिङ्सहरू पनि आउँछ। पछाडि मोनोसक युज गरिएको छ, अगाडिपट्टि तपाईँको युएसटी सस्पेन्सन युज गरिएको छ, त्यो भनेको तपाईँको अपसाइड डाउन सस्पेन्सन युज गरिएको छ भने तपाईँको पछाडि चाहिँ मोनोसक युज गरिएको छ। सो पछाडिको चाहिँ तपाईँको एडजस्टेबल हो। सो यसमा तपाईँको 12.5 लिटरको ट्याङ्क हुन्छ, जसले तपाईँलाई चाहिँ सिटीमा तपाईँको अराउन्ड 30 किलोमिटरको माइलेज दिन्छ भने हाइवेमा जाँदाखेरि चाहिँ तपाईँलाई अब लङ रुटमा जानुभयो भने चाहिँ तपाईँलाई त्यस्तै 37देखि 38 किलोमिटरको माइलेज दिन्छ यसले। अन एन एभरेज तपाईँले 35 चाहिँ तपाईँहरूले पाउनुहुन्छ। र पछाडिको सेक्सनमा कुरा गर्नुपर्दाखेरि चाहिँ तपाईँको टेल कटआउट छ यसमा, त्यो गर्दाखेरि चाहिँ तपाईँको अब नम्बर प्लेट भनेको चाहिँ तपाईँको बेलीमा तलपट्टि हुन्छ होइन। यसमा तपाईँको साइलेन्सरहरू पनि तपाईँको अन्डर बेली युज गरिएको छ यसमा। तपाईँको अब भनौँ न नर्मल बाइकहरूको जस्तो तपाईँको बेन्ड पाइपहरू ठुलो हुँदैन, यसको साइलेन्सर बाहिर निस्केको हुँदैन। ग्राउन्ड क्लियरेन्सको कुरा गर्नुहुन्छ भने 155 एमएमको ग्राउन्ड क्लियरेन्स छ र वेटको कुरा गर्नुहुन्छ भने 157 केजी यो बाइकको वेट रहेको छ, ड्राई वेट। र यो सँगै अब हामीले चाहिँ यो बाइकमा एलइडी डिस्प्ले पाइन्छ तपाईँको। यसमा तपाईँको इन्डिकेटर्सदेखि लिएर सबै इन्फर्मेसन जे जे देखाउनु पर्ने सबै देखाउँछ, गियरहरूकोदेखि लिएर सबै ट्र्याक ओडोमिटर, ट्र्याक मिटर, त्यस पछाडि तपाईँको मोड्सहरू भयो, जस्तै यहाँनिर इको छ, तपाईँले स्विच गर्दाखेरि स्पोर्ट्स मोडमा पनि आउँछ होइन। आरपिएम लिमिट, टाइमहरू सबै देखाउँछ यसमा। तपाईँको इन्जिनको टेम्परेचरहरू सबै तपाईँले यहाँबाट हेर्न मिल्छ, तपाईँहरूले ट्रिपहरू सबै थोक मिल्छ। तपाईँको ब्याट्रीको कति छ अहिले भोल्ट भनेर त्यो पनि हेर्न मिल्छ होइन। तपाईँको लेफ्ट ह्यान्ड साइडमा चाहिँ तपाईँको अब यहाँनिर मोडको अप्सन हुन्छ भने स्पोर्ट्स र इको दुईवटा राइडिङ मोड हुन्छ। This is for high beam and low beam. Indicator यो हर्न हो भने यो चाहिँ इन्डिकेटर हो भने तपाईँको राइट ह्यान्ड साइडमा चाहिँ तपाईँको इग्निसनको लागि हुन्छ, इग्निसन र स्टार्टर हुन्छ। यो भनेको चाहिँ तपाईँको ह्याजार्ड लाइट हो। सो यो भनेको तपाईँको चारटै इन्डिकेटर बल्छ। डिस्प्लेमा तपाईँले इन्जिनको इग्निसन, त्यसरी डिआरएल, एबिएस, फ्युलको इन्डिकेसनहरू सबै तपाईँले देख्न सक्नुहुन्छ। र सँगसँगै यो बाइकमा युज हुने की भनेको चाहिँ हजुरको वेब की हुन्छ। यसमा चाहिँ तपाईँको यस्तो डिजाइनको हुन्छ। सो यसलाई चाहिँ वेब की भन्छ। सो हामीसँग चाहिँ अहिले CF Moto 250 NV दुईवटा कलर अप्सन्स एभाइलेबल छ। एउटा भनेको चाहिँ नेबुला ब्लू हो भने अर्को भनेको चाहिँ हामीसँग ब्ल्याकमा छ। सो यो दुईवटा कलर अप्सन चाहिँ हजुरहरूले हाम्रो CF Motoमा आएर पनि हेरेर चुज गर्न पनि मिल्छ हजुरहरूले होइन, as your demand, as your wish। त्यस पछाडि प्राइसको कुरा गर्नु पर्दाखेरि चाहिँ यो बाइकको मूल्य भनेको चाहिँ 5,99,900 रहेको छ भने तपाईँले यसलाई इएमआईमा त्यस पछाडि एक्सचेन्जहरू गर्न पनि मिल्छ। सो इएमआईको कुरा गर्नु पर्दाखेरि चाहिँ हामीसँग चाहिँ अब अग्नि हायर पर्चेज र त्यस पछाडि माछापुच्छ्रे ब्याङ्कसँग टाइअप छौँ हामी चाहिँ। सो 50% डाउन पेमेन्ट हजुरले गरेर with the interest rate of 12% तपाईँले 12, 18 र 24 महिनाको इन्टरभलमा हजुरले अब एज your विस तपाईँहरूले तिर्न मिल्छ। सो यसरी चाहिँ हजुरहरूले अब CF Moto 250 NK चाहिँ आफ्नो बनाउन सक्नुहुन्छ। If you are looking for the bike, please do visit our showroom at Naxal, Jhamsikhel and Bhaktapur Sallaghari. Thank you so much guys, यतिसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हस्त, नमस्ते।